परमेश्वरलाई विश्वास गरेको दाबी गर्ने मानिसहरू धेरै छन्। यद्यपि परमेश्वरको मण्डलीमा बाहेक पिता परमेश्वर र माता परमेश्वरलाई विश्वास गर्ने मानिस भेट्टाउन सकिँदैन। त्यसको कारण चाहिँ तिनीहरू नयाँ करारको सत्यताभित्र नभएकाले हो। बाइबलमा नयाँ करार मान्ने परमेश्वरका प्रजाहरूले मात्र परमेश्वरलाई पूर्ण रूपले चिन्नेछन् भनेर अगमबाणी गरिएको छ। ती दिन आउनेछन् जब इस्राएलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। परमेश्वरले नयाँ करारको व्यवस्था मान्ने मानिसहरूका परमेश्वर हुनेछु र उनीहरू मात्र परमेश्वरका प्रजा हुनेछन् भनेर अगमबाणी गर्नुभयो। अनि उनीहरूले परमेश्वरलाई पूर्ण रूपले चिन्नेछन् भन्ने वचन पनि दिनुभयो। परमप्रभुलाई चिन्न भनेर अब उसो कुनै मानिसले सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्। नयाँ करारको व्यवस्था हृदयमा खोपेर मान्ने मानिसहरूले परमप्रभुलाई चिन्न भनिरहन नपर्ने गरी परमेश्वरलाई चिन्नेछन् भनेर लेखिएको छ। उनीहरूले एलोहिम परमेश्वर अर्थात् पिता परमेश्वर र माता परमेश्वरलाई चिन्नेछन् भन्ने कुरा हो। हिब्रू अनुवादमा म तिनीहरूका परमेश्वर हुनेछु भनिएको ठाउँमा परमेश्वरलाई एलोहिम भनिएको छ। फेरि भन्नुपर्दा नयाँ करार हृदयमा खोपेर मान्ने परमेश्वरका प्रजाहरूले एलोहिम परमेश्वर, पिता परमेश्वर र माता परमेश्वरलाई पूर्ण रूपले चिन्नेछन् भन्ने अर्थ हो। यसको ठिक विपरीत नयाँ करारको व्यवस्था उल्लङ्घन गर्नेहरूले एलोहिम परमेश्वर, पिता परमेश्वर र माता परमेश्वरलाई कदापि चिन्ने छैनन्। हामीले नयाँ करारलाई हृदयमा राखेनौँ भने माता परमेश्वरलाई कदापि चिन्न सक्दैनौँ। तसर्थ कृपया नयाँ करारको व्यवस्थालाई बुझेर मान्नुहोस् र एलोहिम परमेश्वर, पिता परमेश्वर र माता परमेश्वरलाई विश्वास गर्ने सन्तहरू बन्नुहोस् भन्ने चाहन्छु।